हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले आइतबारदेखि शुक्रबारसम्म हप्ताको 6 दिन सुनिरहनु भएको छ भने शनिबारको दिनमा तपाईँले यो कार्यक्रम सुन्न सक्नु हुँदैन। र दिनेश एफएमबाट हरेक बिहानी यसरी प्रस्तुत भइरहने कार्यक्रम शुभप्रभातमा हामीले फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका कुराहरू तपाईँको माझमा पनि राख्छौँ र तपाईँले उहाँहरूका कुराहरू सुनिसकेपछि हामीलाई निकै राम्रा राम्रा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। आज शुक्रबार हो। शुक्रबारको दिनमा विद्यार्थीका कुरा गर्छु। समग्रमा विद्यार्थीको पढाइ, विद्यार्थीले गरिरहेको अहिलेको अवस्थामा उहाँहरूको यो पठन शैली अनि शिक्षा प्रणाली विद्यार्थीहरूलाई चाहिँ कस्तो लाग्छ र के पढ्न चाहिरहेका छन्, अभिभावकको दबावमा छन् या अभिभावकलाई आफ्नो हिसाबले चाहिँ विद्यार्थीहरूले चाहिँ सम्झाइरहेका छन्, बुझाइरहेका छन् र कसरी अगाडि बढ्दाखेरि साँच्चै हाम्रो जीवन उज्जवल हुन्छ, हामी खुसी हुन्छौँ र सदाबहार हामी टेन्सन फ्री अर्थात् हामीले चाहेको कुराहरू पाउन सक्छौँ भन्ने हिसाबमा आजको कार्यक्रम चाहिँ मैले सञ्चालन गर्ने गरेको छु। र आजको दिनमा मसँग हुनुहुन्छ दुईजना विद्यार्थी र रेवकी चौधरी र सागर चौधरी। दुवैजनालाई म स्वागत गर्नेछु। उहाँहरूको स्कुलको नाम बताइरहनु पर्दा श्री नवदुर्गा माध्यमिक विद्यालय जुन भन्साररोडमा रहेको छ त्यहाँबाट हामीसँग दुईजना भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, देवकीबाट कुरा सुरु गरौँ या सागरबाट कुरा सुरु गरौँ?
सागरबाट।
किन सागरबाट? किन सागर, तपाईँबाट मैले कुरा किन सुरु गर्ने ल भन्नुहोस्, यहाँबाट सुरु गरौँ ल।
हजुर,
तपाईँबाट कुरा सुरु किन गर्ने, देवकीबाट नगरेर?
उहाँले मेरो नाउँ भन्नुभयो, तपाईँले मलाई सोध्नुभएको भए म उहाँको नाउँ भन्थेँ। अब तपाईँको इच्छा, जोबाट नि हामी उत्तर दिन तयार छौँ।
आन्सर दिन तयार हुनुहुन्छ।
तयार छौँ।
ल सागर, तपाईँबाटै सुरु गर्छु। तपाईँले सुरुवातमै बडा गजबको भन्नुभयो, कोबाट सुरु गरौँ भनेर। यदि मलाई तपाईँले सोधे भए म देवकीको नाम लिन्थेँ, देवकीलाई सोध्नुभयो, त्यसैले मेरो नाम आयो, होइन त?
हजुर हजुर,
र सागर, तपाईँले आफूलाई चिनाउनु पर्दाखेरि सागर को हो, सागर के गर्छ, सागरको परिचय के हो, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
म आफ्नो परिचय एउटा विद्यार्थीको रूपमा दिन चाहन्छु। म नवदुर्गा माध्यमिक विद्यालय भन्सार 2 को कक्षा 10 मा पढ्ने एउटा विद्यार्थी हो। यसरी नै म आफ्नो परिचय दिन्छु।
यही नै हो। देवकी, तपाईँको परिचयमा चाहिँ केही थपिया छ या थप्न चाहनुहुन्छ, के छ?
यही नै हो।
त्यस्तो भन्नु त केही छैन, उहाँले भने जस्तै म पनि एउटा विद्यार्थी नै हो, जुन अब श्री नवदुर्गा माध्यमिक विद्यालयमा पढ्दछु र म पनि आफ्नो अब पढेर आफ्नो परिचय पछिको लागि बनाउन चाहन्छु।
अब चाहिँ तपाईँ परिचय चाहिँ बनाउन चाहनुहुन्छ, अहिले विद्यार्थीसम्म हुनुहुन्छ, होइन?
हजुर।
अब सागर र देवकी दुवैजना थारू समुदायको हुनुहुन्छ
हजुर
हजुर।
र म यहाँनिर पहाडी समुदायको छु। सामुदायिक हिसाबले मैले किन कुरा गरिरहेको छु भने तपाईँहरूलाई स्कुलमा पढ्दा या समाजमा हुँदाखेरि थारू समुदाय, पहाडी समुदाय यी खालका कुराहरू आउँछन्?
नाइ, त्यस्तो त आउँदैन। हाम्रो समाजमा सबैलाई समान व्यवहार गरिन्छ। कुनै कार्यक्रम, समाजको कार्यक्रमहरू हुँदा पनि त्यसमा सबै समुदायका मानिसहरूलाई नै मिलाएर गर्ने गर्दछन्।
यसरी गर्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै राम्रो लाग्छ, किनभने समाजमा एकता कायम हुन्छ, जसले गर्दा समाजको विकासमा लिएर पनि गतिविधिमा राम्रो कुराहरू ल्याउँछ, जसले गर्दा अब देशको पनि राम्रो र सभ्य पनि हुन जान्छ।
पक्कै पनि। अब तपाईँहरूकै स्कुलकै कुरा गरौँ, होइन? त्यहाँ पनि थुप्रै समुदायको विद्यार्थीहरू हुनुहुन्छ होला र त्यो विद्यार्थी भइरहँदाखेरि पहिलो कुरा त सागर, तपाईँहरूको स्कुलमा यानि कि तपाईँहरूको एउटा क्लासमा तपाईँ कतिजना भित्र चाहिँ बसेर पढिरहनु भएको छ?
हजुर, हामी चाहिँ टोटल 50 जना छौँ। सबै दिन त 50 जना उपस्थित हुँदैन, एक दुईजना अब्सेन्ट हुन्छ र हामी लगभग 50 जनाको बिचमा हामी पढ्छौँ।
हजुर, तपाईँको रोल नम्बर चाहिँ कति हो?
मेरो रोल नम्बर चाहिँ 3 हो।
3 हो।
हजुर
अनि देवकी तपाईँको चाहिँ 2 3 भनेपछि तपाईँहरू सुरुमै यस सर भन्ने अन्तर्गत पर्नुभयो, होइन?
2। यस।
त्यो हाजिरी लाग्छ?
हजुर, रेगुलर
हजुर हजुर,
हाजिरी लाग्छ।
नै लाग्छ।
तपाईँहरू स्कुल वर्षमा या महिनामा कति दिन जति चाहिँ जानुहुन्छ? के यसो आफै ख्याल गर्नुहुन्छ या के कारणले गर्दाखेरि तपाईँ बस्नुहुन्छ?
म चाहिँ सधैँ जान्छु।
मेरो चाहिँ कहिलेकाहीँमा वर्षमा पनि 5 दिन पनि अब्सेन्ट हुन मुस्किल पर्छ। म रेगुलर नै जान्छु।
रेगुलर नै जानुहुन्छ। जस्तो अब घरतिर पनि कामकाज हुन्छ होइन, घरतिरको कामकाजलाई पनि हेर्नै पर्ने हुन्छ, तपाईँहरू पनि अब ठुलो भइसक्नुभयो।
हजुर।
अब आज स्कुल नजाऊ, आज हामीलाई सहयोग गर भन्ने खालका अभिभावकबाट त्यस्ता खालका प्रतिक्रियाहरू आउँछन् कि आउँदैनन्?
नाइ, हाम्रो घरबाट त त्यस्तो प्रतिक्रियाहरू केही आउँदैनन्, बरु काम समयमा सकाएर स्कुल जाऊ, त्यस्तो अभिभावकबाट त्यस्तो नजाऊ भन्ने आउँदैन।
अब एउटालाई अर्काको बारेमा कति थाहा छ यो कुरा सोधौँ होइन। देवकी, तपाईँलाई सागरको बारेमा के के कुरा चाहिँ थाहा छ? एउटा पढाइको कुरादेखि लिएर सागरको अन्य कुराहरू के के कुरा तपाईँलाई चाहिँ जानकारी छ?
उहाँ चाहिँ अब पढाइमा एकदमै राम्रो हुनुहुन्छ। अनि त्यसपछि उहाँ बोल्नेमा नि अलि मभन्दा नि अलि बढी हुनुहुन्छ। अनि त्यसपछि उहाँले पढाइमा नि बढी समय दिनुहुन्छ। जथाभावी त्यस्तो कुराहरूमा उहाँले त्यति सहभागी हुनुहुन्न। जस्तै अब क्लासमा पढाइको बेला उहाँ पढ्नुहुन्छ, अरू काममा ध्यान दिनु हुँदैन। अनि त्यसपछि खेलकुदमा पनि त्यति रुचि देखाउनुहुन्न। उहाँ चाहिँ यस्तो बोल्ने कार्यक्रमहरूमा मात्र बढी भाग लिनुहुन्छ।
भनेपछि सागरले खेलकुदमा त्यति धेरै रुचि देखाउनुहुन्न, बोल्ने कुराहरूमा चाहिँ एकदमै अगाडि भइहाल्ने, पढ्ने कुराहरूमा अगाडि भइहाल्ने होइन, अनि सधैँ क्लासमा आइरहने तपाईँले देखेको।
हजुर।
सागर, तपाईँले देवकीमा देखेको कुरा चाहिँ के छ?
हजुर। उहाँ चाहिँ मेरो 50जना विद्यार्थी छन् हाम्रो क्लासमा। त्योभन्दा चाहिँ धेरै राम्रो विद्यार्थी, सबभन्दा राम्रै भनौँ, मलाई चाहिँ एउटा विद्यार्थी सबभन्दा राम्रो विद्यार्थीमध्ये एकजना उहाँ नै हुनुहुन्छ। उहाँले पढाइ पनि राम्ररी गर्नुहुन्छ, इक्जाममा पनि राम्रो मार्क्स ल्याउनुहुन्छ र अरू विद्यार्थीहरू जति छन् तीमध्ये चाहिँ उहाँमा चाहिँ फरकै किसिमको गुण छ, जुन चाहिँ अहिलेको केटाकेटीहरूमा चाहिँ पाउन खासै गाह्रै नै हुन्छ, तर उहाँमा छ।
त्यो गुणलाई चाहिँ तपाईँहरूले विस्तृतमा भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ? उहाँलाई पनि मक्ख पार्नुहोस् न, त्यो गुण चाहिँ के रहेछ?
गुण चाहिँ के रहेछ भने धेरैजना केटाकेटी हाम्रो क्लासमा केटाभन्दा केटीको सङ्ख्या धेरै छ। त्यसभन्दा चाहिँ पढ्नेहरू भन्दाखेरि भित्रबाट आउने चाहिँ एकजना उहाँ हुनुहुन्छ, अरू पनि छन् मेरा साथीहरू, तर उहाँहरूभन्दा पनि उहाँको चाहिँ विशेषता छुट्टै छ।
हजुर।
उहाँ सधैँ पढ्ने कार्यक्रमहरूमा जस्तै स्कुलमा अरू क्रियाकलापहरू पनि हुन्छन्, त्यसमा पनि सहभागी जनाउनुहुन्छ। तर चाहिँ अरू साथीहरू पनि छन्, खासै तिनीहरू ख्याल गर्नुहुन्न। जस्तै हामी क्लासका दुईजना क्याप्टेनहरू पनि छौँ, त्यसमा पनि उहाँले मलाई खुबै सहयोग गर्नुहुन्छ र उहाँ सधैँ एउटा मेरो हजुर हजुर बेस्ट फ्रेन्ड हुनुहुन्छ।
हजुर। तपाईँलाई चाहिँ त्यो कारणले गर्दाखेरि पनि तपाईँको एउटा बेस्ट फ्रेन्ड चाहिँ उहाँ लाग्छ पक्कै पनि। अब यसरी सँगै पढिरहनु भएको छ होइन, अनि पढिरहँदाखेरि उहाँ पनि मेहनती, तपाईँ पनि मेहनती।
हजुर।
अनि देवकी, अब कहिलेकाहीँ चाहिँ मेहनत गर्दा गर्दा पनि होइन, अब रिजल्टहरू आउँछन्, रिजल्ट आएपछि अलिकति रिसराग पनि हुन्छ कि एउटाले चाहिँ राम्रो नम्बर ल्यायो भने आफूले मेरो नम्बर किन आएन होला, उसको चाहिँ के कारणले आयो होला, यस्ता खालका मनमा चाहिँ दुविधाहरू हुन्छन् कि हुँदैनन् तपाईँको?
हुन्छ, त्यो अवश्य पनि हुन्छ। त्यो त आफ्नै कारणले पनि अब मिहिनेत गऱ्यो भने त अवश्य पनि त्यसको फल प्राप्त भइहाल्छ। अब उहाँले बढी मिहिनेत गर्नुभयो भने उहाँको पनि बढी नम्बर आउन सक्छ। मैले पनि मिहिनेत गरेँ भने बढी आउन सक्छ। अब अरूले राम्रो गर्यो भने आफूले पनि राम्रो गर्न सक्छु भन्ने सोच राख्नु पर्यो। अब त्यसको सोचको कारण पनि आफूले पढ्नुपर्छ।
पढ्नुपर्छ, त्यसको लागि त पढ्नै पर्यो जताबाट पनि होइन।
हजुर।
र अहिले अब दुवैजना पढिरहनु भएको छ, तपाईँ लगायत बाँकी 48 जना, 48 जना पनि तपाईँकै स्टुडेन्ट हुनुहुन्छ, तपाईँकै क्लासमा हुनुहुन्छ, तपाईँहरूकै साथी हुनुहुन्छ होइन।
हजुर।
50 जनामा पढ्दाखेरि र कममा पढ्दाखेरि तपाईँहरूलाई केही फरक लाग्छ त्यसरी? यदि हाम्रो सङ्ख्या कम हुन्थ्यो भने अझै राम्रोसँग हामी पढ्न सक्थ्यौँ, या 50 जना हाम्रो लागि चाहिँ क्लासमा बढी भयौँ, या होइन 50 जनाले पनि हामीलाई केही फरक परेको छैन, 100 जना भए पनि हाम्रो पढाइ चाहिँ त्यही नै हो भन्नुहुन्छ?
अह 50जना हुँदा अलि गाह्रो नै हुन्छ। पढ्नेहरू त क्लासमा शिक्षक नहुँदा पनि पढिराखेका हुन्छ, तर 50जना हुँदा अलि पछाडिबाट व्हाइट बोर्ड छ हाम्रो क्लासमा, त्यहाँ लेखेका अक्षरहरू हेर्न अलि गाह्रो नै हुन्छ र होहल्ला पनि अलि विद्यार्थीहरू छन्, होहल्ला पनि बढी हुन्छ धेरैजना भएकाले।
हजुर।
त्यसैले अलि स्टुडेन्ट कम हुँदा चाहिँ पढाइ चाहिँ मेरो विचारमा बढी प्रभावकारी हुने थियो।
अहिले जुन प्रकारले अगाडि बढिरहेछ त्यसको ठ्याक्कै डबल हामी गर्न सक्थ्यौँ भन्ने तपाईँहरूलाई फिल हुन्छ।
हजुर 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 हजुर।
देवकी, तपाईँ के थप्न चाहनुहुन्छ?
अब कम भयो भने सरहरूले पढाएको नि बढी थोरै विद्यार्थीमा सबैकोमा ध्यान जान्छ। अब धेरै बढी भयो भने 50 जना छौँ जस्तै हामी, अब त्यसमा चाहिँ अब कोही कसैलाई ध्यान दिन्छ, कसैलाई दिन सकिन्न। अब जो पछाडि बस्छ उसकोमा त झन् त्यति ध्यान जाँदैन, किनभने उनीहरू पछाडिमा आफ्नै कुरामाहरूमा व्यस्त हुन्छन्, जसले गर्दा सरहरूले पनि त्यति ध्यान दिन सक्दैन। अब कम भयो भने विद्यार्थीमा बढी फोकस हुन्छ, जसले गर्दा उनीहरूको पढाइमा बढी मेहनतहरू फरकहरू देखिन्छ।
तपाईँहरूको बेन्च चाहिँ कुन हो? कतिौँ उसमा पर्छ? फर्स्टमा पर्छ, सेकेन्डमा, थर्डमा, कसरी पर्छ?
हाम्रो 3 लाइनको छ बेन्चहरू चाहिँ, अनि म चाहिँ उताको पहिलोमा चाहिँ म फर्स्टमा बस्छु, उहाँ पनि फर्स्टमा बस्नुहुन्छ।
भनेपछि अब तपाईँहरू चाहिँ अगाडि जे छ त्यो कुरालाई ठ्याक्क टिपिहाल्नुहुन्छ, होइन?
हजुर।
अब कोही साथीहरू अब पढ्दाखेरिको रमाइलो बेग्लै हुन्छ, तपाईँहरूले चाहिँ कतिको रमाइलो गरिरहनु भएको छ।
हजुर हजुर
कोही साथीहरू क्लासमा टिचर नआउने बित्तिकै गीतसित गाउने, होइन, तालीसाली पिट्ने, नयाँ नयाँ गेमहरू बनाउने त्यो हुन्छ।
हजुर हजुर,
अनि त्यसमा तपाईँहरू चाहिँ सहभागी हुनुहुन्छ कि हुन्न? अर्थात् त्यो क्लासमा त्यो कुराहरू चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, सहभागी हुन्छौँ। खेलहरू खेल्दा अब साथीहरूले खेलेन भने पनि अब साथीहरूले भन्छन् कि यो कति पढ्छ, अब हाम्रोसँग खेल्दै खेल्दै नि साथीहरूसँग घुलनशील हुँदैनन् भनेर भन्छन्। त्यो अब साथीहरूसँग भएपछि अब तिनीहरूको राम्रो कुरामा नि साथ दिनुपर्छ। त्यसैले कहिलेकाहीँ रमाइलो गर्नको लागि पनि खेल्छौँ। अब रमाइलो गऱ्यो भने पढाइमा नि त्यसले हामीलाई राम्रो प्रभाव पार्छ।
हजुर, जस्तो देवकी र सागरमा चाहिँ पढाइकै मात्र कुरा गर्ने भने तपाईँहरू दुईजनामा ट्यालेन्ट चाहिँ को, पढाइको हिसाबले मात्रै है?
खै अब त्यो त भन्न सकिँदैन, किनभने कहिले म फर्स्ट हुन्छु, कहिले उहाँ फर्स्ट हुनुहुन्छ, अब त्यो भन्न सकिँदैन।
पक्कै पनि। अब तपाईँहरू दुईजनामा चाहिँ पढ्दाखेरि पनि त्यसो भए त अब कम्पिटिसन त्यहाँनिर चाहिँ हुन्छ, होइन?
हुन्छ हजुर,
अहिले चाहिँ क्लियर छ, अहिले सँगै पढिरहनु भएको छ, सँगै बसिरहनु भएको छ, आज भएन भनेर मसँग सँगै कुरा गर्दै हुनुहुन्छ, होइन? यो कुरा अलग छ। तर इक्जाम टाइममा आयो भने देवकीले 12 बजेसम्म पढिरह होला, म 1 बजेसम्म पढ्छु भन्ने यस्तो खालको मनस्थिति हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त अवश्य नै हुन्छ। अब क्लासमा आफूलाई टप र राम्रो विद्यार्थीको लागि चिनाउनको लागि त आफूले मेहनत गर्नै पर्छ। अब हामीले सुत्नेदेखि लिएर खानेसम्मको पनि हामीले आफ्नो सेड्युलहरू बनाउनु पर्छ, जसले गर्दा अब उसलाई फर्स्ट भएको देखेर त अब आफूलाई पनि अवश्य पनि हुन्छ कि म पनि हुन चाहन्छु भने त्यो भावना जसलाई पनि हुन्छ, जसले गर्दा अब उसले पनि पढ्छ भने म पनि पढ्छु भन्ने भावना अवश्य पनि हुन्छ इक्जामको बेला त।
जस्तो अब सागर, तपाईँले पढिरहँदाखेरि अब इक्जामको टाइम भयो, तपाईँ के के कुरा चाहिँ मनमा राख्नुहुन्छ?
म चाहिँ टाइम टेबल अनुसार पढ्छु। सबै दिन मेरो उठ्ने समय, खाने समय त्यही हो। अब इक्जामको बेला पनि मेरो पढ्ने समय फिक्सै हो। अरूको बारेमा म त्यति चाहिँ सोच्दिनँ, त्यसले यति बजेसम्म पढ्यो होला, म पनि यति बजेसम्म पढ्छु। मेरो चाहिँ सबै दिन पढ्ने टाइम फिक्सै हो, उठ्ने टाइम फिक्सै हो। कहिलेकाहीँ यसो चाहिँ पढ्दा पढ्दै चाहिँ मनमा विभिन्न खालका सोचहरू आउँछन्, त्यो त स्वाभाविक नै हो। कहिलेकाहीँ पढाइबाट त्यस्तो के भन्छ डिस्टर्ब पनि हुन्छ, तर फेरि चाहिँ म केही छिन सोच विचार गरेर आफ्नो आगामी जिन्दगीको बारेमा सोचेर आफ्नो लक्ष्यलाई सम्झिन्छु र फेरि मेरोमा त्यताबाट चाहिँ ऊर्जा भरिन्छ, फेरि म पढाइ सुरु गरिदिन्छु।
आहा, बडा राम्रो कुरा गर्नुभयो। जस्तो देवकी, अब तपाईँ पनि पढ्नुहुन्छ, होइन? तपाईँले इक्जाम टाइममा बढी मेहनत गर्नुहुन्छ या सदाबार तपाईँको मेहनत एउटै हुन्छ?
इक्जामभन्दा अगाडि त त्यति कम हुन्छ, तर इक्जामको आउनुभन्दा अगाडि 1-2 महिना अगाडिदेखि नै अलि त्यसमा पढाइमा बढी ध्यान दिइन्छ।
बढी ध्यान दिनुहुन्छ। त्यति बेला जस्तो सागरले म अरूको बारेमा सोच्दिनँ, आफै पढ्छु भनेर, तपाईँ सागरको बारेमा सोच्नुहुन्छ, सागरले यति बेलासम्म पढिरह होला, सागरको भन्दा मैले त राम्रो नम्बर ल्याउनुपर्छ यसपालि।
नाइ, त्यो त सोच्दैन, किनभने अब उसको मेहनतले अब पढ्ने विद्यार्थीले थोरै समयमा पनि धेरै ज्ञान प्राप्त गर्न सक्छ। अरूको पढेकोमा किन ऊ त्यो ध्यान दिने नि, आफ्नो पढेकोमा अब जति आफूले फोकस जति लगायो नि त्यति नै आफ्नो ज्ञान प्राप्त हुन्छ। त्यो 4-5 घन्टा पढेर पनि ध्यान दिएन भने त त्यो दिमागमा केही आउँदैन, त्यसले त केही प्रभावै पार्न सक्छ।
जस्तो तपाईँ के सोचेर पढ्न बस्नुहुन्छ? पढ्न बस्दाखेरि चाहिँ
पढ्न बेला चाहिँ म आफ्नो जीवन भविष्यलाई राम्रो बनाउन चाहन्छु र आगामी जिन्दगीको लागि अब आफूले बढी मेहनत गर्नुपर्छ र आफ्नो भविष्यलाई राम्रो बनाउनको लागि चाहिँ पढ्छु।
त्यही सोचको साथमा तपाईँ पढ्नुहुन्छ, जसले गर्दाखेरि पढेको कुराहरू पनि एकदमै चाँडो तपाईँहरू चाहिँ भित्र चाहिँ ज्ञान के भन्छ नि त्यसलाई अपनत्व फिल गर्नुहुन्छ, होइन?
हजुर।
र कार्यक्रममा म छोटो ब्रेक लिन्छु। देवकी र सागर, तपाईँहरूलाई ब्रेकतर्फ लाग्छु र ब्रेकपछिको बाँकी समयमा फेरि हामी आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रममा म रोहित तपाईँको साथमा छु र यो कार्यक्रम तपाईँले हरेक दिन यसै समयमा सुनिरहनु भएको छ।
दिनेश
बिहानै 8:15 बजेदेखि 9 बजेसम्म हामी तपाईँसँग हुन्छौँ। शुक्रबारको दिन हो आज। शुक्रबारको दिनमा विद्यार्थीसँग मैले कुराकानी गर्ने गरेको छु र यति बेला हामीसँग हुनुहुन्छ श्री नवदुर्गा माध्यमिक विद्यालय भन्साररोडबाट दुईजना विद्यार्थी रेवकी चौधरी र सागर चौधरी। दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
हजुर, अब कुरा गरौँ तपाईँहरूले पढिरहेको कुरामा तपाईँहरू आफ्नो भविष्य चाहिँ कतिको उज्जवल देख्नुहुन्छ, अर्थात् हामीले पढिरहेको चाहिँ जुन पाठ्यक्रम छ हैन, यो पाठ्यक्रममा कति चाहिँ हामी सन्तुष्ट छौँ, यही पाठ्यक्रममा हामी चाहिँ आफ्नो भविष्य कोर्नलाई चाहिँ कति चाहिँ सहज वातावरण पाउँछौँ? सागर, तपाईँबाट लिन चाहन्छु।
पाठ्यक्रम चाहिँ अहिलेको तुलनामा पाठ्यक्रम भार चाहिँ पुरानो भइसकेको छ।
हजुर।
त्यसमा हाम्रो स्कुलमा के भन्छ 8 पिरियड छ, त्यसमा आठौँ पिरियड पढाइ नै हुन्छ। तर हामी सबैलाई थाहा छ कि खेलकुद पनि विद्यार्थीहरूको लागि त्यति नै महत्त्वपूर्ण छ, अतिरिक्त क्रियाकलापहरू। त्यसैले मेरो विचारमा हरेक दिन 8वटा पिरियड पढाइ हुन्छ भने कम्तीमा विद्यार्थीहरूलाई एक पिरियडको समय चाहिँ खेलकुदमा पनि दिनुपर्छ, जसले गर्दा उनीहरूको माइन्ड पनि फ्रेस हुन्छ र स्कुलमा खालि हामी पढाइकै कुरा नहोस् भनेर उनीहरूको अलि भावनामा पनि परिवर्तन आउँछ कि हामी स्कुलमा खेल्न पनि पाउँछौँ, पढ्न पनि पाउँछौँ र उनीहरू स्कुल आउनमा प्रेरित पनि हुन्छन्।
जस्तो रेवकी, तपाईँले पढिरहँदाखेरि तपाईँलाई चाहिँ एउटा कुरा के फिल हुन्छ जसले गर्दाखेरि चाहिँ हामी अहिलेको पाठ्यक्रम सही छ या यो पाठ्यक्रमलाई अलिकति परिमार्जित गर्नुपर्छ, या अहिलेको चाहिँ हामी पढी मात्र रहेछौँ, अलिकति प्र्याक्टिकल बेस चाहिँ हामीले चाहिँ पाइरहेका छैनौँ, अलिक बढीभन्दा बढी यो प्र्याक्टिकलका कुराहरू चाहिँ हुनु पर्यो, या होइन यो थ्योरी नै बेस्ट छ, थ्योरी पढे पनि प्र्याक्टिकल हामी आफै गर्छौँ, के थप्नुहुन्छ, के चाहिँ लाग्छ तपाईँलाई?
यसमा पढाइको लागि त अब त्यो थ्योरीको लागि मात्र हुँदैन, त्यसको लागि अब आजभोलि त स्कुलमा प्रोजेक्ट वर्कद्वारा पनि विद्यार्थीहरूलाई पढाउने गरिन्छ। अब प्रोजेक्ट वर्कले पढाइ गर्दा विद्यार्थीमा सुनेको भन्दा आफूले देखेको कुरा बढी प्रभावकारी हुन्छ, जसले गर्दा अब प्रोजेक्ट वर्कद्वारा पढाउँदाखेरि चाहिँ राम्रो कुराहरू उसले आफूले देखेको भरमा पनि त्यही कुराको त्यो बारेमा विषयमा लेख्न सक्छ, जसले गर्दा उसलाई बढी ज्ञान प्राप्त हुन्छ। अब जस्तै हाम्रो कम्प्युटर विषयहरू अनि साइन्सहरू विषय छ, अब त्यहाँ हामीले साइन्सको विषय बारेमा हामीले किताबमा मात्रै पढेर हुँदैन, रसायन विज्ञानहरूको बारेमा अरू कुराहरूको बारेमा त प्रत्यक्ष देखेर मात्र हामीले त्यसको बारेमा आफूले पनि लेख्न सक्छौँ। अब त्यसको लागि हाम्रो स्कुलमा पनि साइन्स ल्याबहरू, कम्प्युटर ल्याबहरू पनि छ, जसले गर्दा विद्यार्थीहरूमा कम्प्युटर चलाउने सिप पनि अलि अलि विकास भएको छ, जसले गर्दा उनीहरूमा पढाइमा अब जस्तै हामीले कम्प्युटरहरू चलाउन सिक्यो भने आफूले मोबाइलहरू आजभोलि हुन्छ, त्यो मोबाइलबाट नि आफूले केही गुगलमा सर्च गरेर पनि केही कुरा प्राप्त गर्न सक्छ। अब किताबले मात्र पुग्दैन, किनभने हामीलाई अब बाहिरको ज्ञान पनि चाहिन्छ। अब किताबमा अब मात्रै फोकस गऱ्यो भने हामीले बाहिरी कुराहरूको त्यति ज्ञान लिन सक्दैन।
जस्तो अहिले अब तपाईँले सर भन्नुभयो है, अहिले चाहिँ के कुरा भइदिएको भए साँच्चै यो अहिलेको जुन हिसाबले हामी पढिरहेछौँ, जस्तो पाठन भइरहेछ, जस्तो पठन पाठन भइरहेछ यहाँनिर, जस्तो अध्यापनको कुराहरू छ, जस्तो अध्ययनका कुराहरू छ, यो साँच्चै चेन्ज हुन्थ्यो र हाम्रो शिक्षा हाम्रै स्वदेशमा पनि हामीले चाहिँ एउटा खालको माहौल पाउँथ्यौँ र त्यसको लागि चाहिँ कस्तो खालको शिक्षाको जरुरी देख्नुहुन्छ तपाईँहरू चाहिँ, कसरी अबको शिक्षा चाहिँ लागू हुन जरुरी देख्नुहुन्छ?
हजुर
मेरो विचारमा चाहिँ अब प्रोटेक्टर सिस्टमबाट पढाउने व्यवस्था हुनुपर्छ। खालि किताबको भरमा विद्यार्थीहरूलाई किताबबाट नै पर्याप्त मात्रामा ज्ञान दिन सक्दैन र त्यो धेरै लामो समयको लागि प्रभावकारी पनि हुँदैन। त्यसैले प्रोजेक्टर सिस्टमबाट पढाउँदा देखेका कुराहरू चाहिँ मान्छेको माइन्डले छिटै टिप्छ, लामो समयसम्म उनीहरूलाई याद राख्छ र पढ्न पनि विद्यार्थीहरूलाई अलि चाहिँ रमाइलो लाग्छ। अब हजुर,
भिजुअलाइजेसन हुनु पर्यो
हजुर।
भिजुअलाइजेसन हुनु पर्यो
पक्कै पनि। यो एउटा भिडियो मार्फत जसरी पढाइन्छ, पहिलो कुरा त हामी हेरेर पनि त्यहाँनिर धेरै कुरा सिकिसकेका हुन्छौँ, प्लस त्यसैमा अध्ययन गर्दाखेरि अझ बेटर हामीले चाहिँ फिल गर्छौँ।
भिडियो मार्फत। हजुर, अझै बेटर हुन्छ।
अनि रेवकी, जस्तो एउटा चाहिँ त्यो प्रोजेक्टरको कुरा भयो, जस्तो अरू कुराहरू जुन हुन्छ नि, हामी पढिरहेछौँ, होमवर्क पनि गरिरहेछौँ होइन, पढिरहेछौँ स्कुलमा, तर प्र्याक्टिकलको लागि चाहिँ हामी कति खर्च गरिरहेछौँ, त्यही कुरालाई जे पढ्छौँ त्यही कुरालाई चाहिँ हामीले चाहिँ अहिलेको अहिले तुरुन्त पढ्दा पढ्दै 50% हाम्रो प्र्याक्टिकल, 50% हाम्रो चाहिँ थ्योरी यदि भइदियो भने कतिको सहज हुन्थ्यो होला हाम्रो आगामी भविष्य निर्धारण गर्न?
त्यसले गर्दा विद्यार्थीमा राम्रो प्रभाव पार्छ। 50% पढाएर 50% प्र्याक्टिकल भयो भने विद्यार्थीमा पढेको कुराको व्यवहारमा पनि लागु हुन्छ। व्यवहारमा लागु भएको कुरा अवश्य पनि त्यसले राम्रो प्रभाव पार्छ।
जस्तो तपाईँहरू अहिले 10मा पढ्दै हुनुहुन्छ भनेपछि अब तपाईँहरू पनि स्कुल छोडेर बिस्तारै कलेज जाने तर्खरमा हुनुहुन्छ।
हजुर।
एसईको तयारीमा अब तपाईँहरू डट्नुहुन्छ, केही समयपछि अझ बढी मेहनत गर्नुहुन्छ। मेहनत गर्दाखेरि अहिले पनि अब तपाईँहरूको एउटा सोच होला, भोलिको दिनमा म यो चिज चाहिँ गर्छु या यो बन्छु भन्ने कुरा। सागर, तपाईँले चाहिँ के सोचिरहनु भएको छ अहिलेको अवस्थामा?
मेरो सोच चाहिँ ठुलो बनेर डाक्टर बन्ने इच्छा छ मेरो, र म त्यसको लागि अहिलेदेखि नै तयारी गरिरहेको छु। एसईको तयारी पनि मैले सुरु गरिसकेँ आगामी दिनदेखि नै, र अब एसई आउँछ 1-2 महिना बाँकी हुन्छ, म त्यसको के भन्छ त्यसको पर्खाइमा छैन। म आफ्नो तयारी चाहिँ पहिलादेखि नै गरिरहेको छु।
अहिले एसई हुन्छ भने पनि तपाईँ रेडी हुनुहुन्छ?
म रेडी छु अहिले नै।
जस्तो अब डाक्टर भन्नुभयो, डाक्टर किन बन्ने तपाईँ?
हजुर, डाक्टर किन बन्छु भने रोगी मान्छेहरूलाई हेर्दा मलाई चाहिँ निकै दया आउँछ उनीहरूप्रति। हाम्रो देशमा पनि उपचार, स्वास्थ्य सम्बन्धी उपचारको धेरै नै गाह्रो छ। ग्रामीण क्षेत्रहरूमा त्यति चाहिँ स्वास्थ्य सुविधा उपलब्ध हुन सकेको छैन। धेरै मान्छेहरू रोग पीडाले गर्दा अहिले पनि मरिरहेछन्। उनीहरूसँग उपचार गर्ने पैसा छैन। रोग निको पार्नलाई, उपचार गर्नलाई त्यसको चाहिँ धेरै पैसा लाग्छ, त्यो हामीलाई थाहा नै छ। र ती किसिमका गतिविधिहरू हेर्दा मेरो मनमा पनि सोच आउँछ, विचार आउँछ कि म पनि गएर भोलि एउटा राम्रो डाक्टर बन्नेछु र उनीहरूको लागि पनि म केही गर्न सक्छु भने अवश्य गर्नेछु भोलि गएर।
तपाईँलाई त्यो कुराले चाहिँ घोचिरहन्छ।
हजुर, र अर्को पनि छ मेरो डाक्टर बन्ने इच्छा भनेर।
हजुर।
मेरो पापा चाहिँ डाक्टर बन्न चाहनुहुन्थ्यो, तर चाहिँ उहाँ चाहिँ डाक्टर बन्नु सक्नु भएन आर्थिक कारणले गर्दा, अवस्थाले गर्दा।
अवस्थाले गर्दा।
त्यसैले चाहिँ उहाँको सोच पनि डाक्टर, मलाई डाक्टर बनाउनु छ र उहाँले मेरो लागि जे जे गर्न सक्नुहुन्छ त्यो सब गरिराख्नु भएको छ। र मेरो पनि इच्छा छ कि म आफ्नो बुबाको सपना पुरा गरौँ भनेर।
पक्कै पनि तपाईँले पनि त्यहाँनिर चाहिँ पहिलो कुरा बुवाको इच्छालाई आफ्नो प्राथमिकतामा राख्नु भएको छ। र जस्तो तपाईँ डाक्टर पढ्ने कुरामा हुनुहुन्छ, जस्तो बुवाले डाक्टर पढ्ने इच्छा हुँदाहुँदै पनि आर्थिक अभावले गर्दाखेरि पढ्न पाउनु भएन या पढ्न सक्नु भएन। र त्यहाँनिर अब अरू कुराहरू जस्तो तपाईँलाई यसरी पढाइरहँदाखेरि तपाईँले आफ्नो फ्यामिलीमा देखेको अभाव या तपाईँले आफ्नो फ्यामिलीमा मागेको कुरा तपाईँलाई पनि एउटा रहर हुन्छ, ती रहरहरू कहिलेकाहीँ चाहिँ पुरा नभइदिएका या ती रहरहरू तपाईँले आफ्नो बुवासँग माग्दाखेरि उहाँले पनि नाइ भन्न पनि नसक्ने, दिन पनि नसक्ने अवस्था, यस्तो महसुस कहिले तपाईँले गर्नुभएको छ?
त्यस्तो म आजसम्म कहिले भएको छैन मलाई। मैले आजसम्म मागेका सबै कुरा मलाई पूर्ति भइ नै रहेको छ। जे जति मागेछु त्यो सब मलाई बाबाले उपलब्ध गराइदिनुहुन्छ। त्यस्तो अभाव मेरो चाहिँ केही छैन। मैले मागेका सम्पूर्ण मेरा इच्छाहरू त पुरा भएका छन्।
तपाईँको एउटै सपना भनेको अब बाबाको इच्छा पुरा गर्नेछ, त्यो हो डाक्टर बन्ने।
बाबाको इच्छा पुरा गर्नेछ। हजुर,
जस्तो देवकी, तपाईँको साथीको कुरा सुन्नुभयो, तपाईँको पनि इच्छा होला, तपाईँको फ्यामिलीको पनि इच्छा होला।
हजुर।
अहिले तपाईँको इच्छा अगाडि आइरहेछ या फ्यामिलीको इच्छा अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ?
म त आफ्नो इच्छाले, अब फ्यामिलीले त अब भन्ने मात्र हो, त्यो गर्ने पर्ने त कुराहरू आफूले नै हो। जसले अब आफूले गर्यो भने त फ्यामिली पनि त्योमा अवश्य पनि खुसी हुनेछन्, राम्रो कामहरू गर्यो भने त।
जस्तो अब के चाहिँ गर्ने सोचमा हुनुहुन्छ तपाईँ? तपाईँ पनि एसईको इक्जामको तयारीमा हुनुहुन्छ होइन? तपाईँहरू दुईजना पढाइमा राम्रो विद्यार्थी पनि हुनुहुन्छ। अब सागरले चाहिँ डाक्टर बन्ने मेरो सपना हो, पापाको सपना पनि डाक्टर बन्ने थियो, तर आर्थिक अभावले गर्दाखेरि उहाँ बन्न सक्नु भएन, तर उहाँको सपना म पुरा गरेर देखाउने छु भन्ने उहाँको सोच छ। तपाईँलाई चाहिँ अब यस्तो कुराहरूमा चाहिँ केले चाहिँ घोचिरहेछ, केले चाहिँ तपाईँलाई चाहिँ पेलिरहेछ? किन हाँस्नु हो तपाईँ?
अहिले त्यति आएन।
हजुर, त्यो मनमा अब तपाईँले अब भोलि म के बन्छु भन्ने कुरा अहिले टुङ्गो लगाइसक्नु भएको छैन?
लगाएछु।
के छ सोच तपाईँको?
मलाई चाहिँ शिक्षक बन्ने रहर छ, किनभने अब हाम्रो समाजमा आजभोलि त्यति विद्यार्थीहरूले त्यति पढाइदिएनन्। अब अरू आर्थिक स्थिति कमजोर भएकोले पनि त्यति आजभोलि पढ्न पाउँदैनन्, किनभने अब घरको खर्च पनि धान्न सक्दैनन् भने अब पढाइमा कस्तो, आजभोलिको पढाइमा त बढी खर्च गर्नुपर्छ। बढी खर्च गऱ्यो भने मात्र मात्र नै पढाइमा राम्रो हुन्छ। अहिले पनि हामीले अब किताब मात्र किनेर हुँदैन, किनभने त्यसको लागि अब बाहिरी किताबहरू पनि किन्नुपर्छ हामीलाई, टेन सेट, अब गाइडहरू, अब मोडेल सेट, गेस पेपरहरू पनि किन्नुपर्छ, जसको लागि अब बाहिरी खर्च पनि गर्नुपर्ने हुन्छ।
देवकी, तपाईँले भन्नुभयो नि अब अहिले अलि बढी खर्च गर्नुपर्छ भनेर, खर्च गरेर मात्रै शिक्षा राम्रो हुन्छ?
हजुर,
तपाईँ चाहिँ यो कुरालाई
त्यो हुँदैन, त्यो त हुँदैन, तर अब किताबले मात्रै त्यति ज्ञान दिँदैन, बाहिरी कुराले पनि बढी ज्ञान, त्यस दुवै चाहिँ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ पढाइमा।
तपाईँको फ्यामिलीको इच्छा के हो? मेरो छोरी चाहिँ के गरोस् भन्ने हो भोलिको दिनमा?
खै त्यो त थाहा भएन। अब मेरो चाहिँ अब घरबाट त्यस्तो दबाब आउँदैन कि यही बन, यही कुरा गर भनेर। त्यो त अब आफू आफ्नो इच्छा हो त, अब जे गर्छस् त्यसैमा साथ दिन्छु भन्छन्।
तपाईँको पढाइ र तपाईँले पढिरहेको विषयप्रति अनि तपाईँको पोजिसनप्रति उहाँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ या जानकार हुनुहुन्छ कि हुनुहुन्न पहिलो कुरा त?
हुनुहुन्छ, मेरो मम्मी बुवा सबै दिदीहरूलाई सबैलाई थाहा छ।
हाम्रो बहिनी, मेरो छोरी यो स्थानमा छ, यसरी पढिरहेछ भन्ने कुरा सबै थाहा छ।
हजुर
जस्तो तपाईँ टिचर बन्ने भन्नुभयो, तपाईँको सोच किन शिक्षक बन्ने तपाईँ?
हजुर। अब पढ्न नसक्ने विद्यार्थीहरूलाई अब आफ्नै घरमा पनि पढाएर उनीहरूलाई ज्ञान प्राप्त गर्ने, अब विद्यार्थीहरू नै भविष्यका कर्णधारहरू हुन्, उनीहरूलाई राम्रो ज्ञान सानैदेखि प्राप्त गर्यो भने उनीहरूले भविष्यमा पनि राम्रो कामहरू गर्न सक्छन्। अब जसले गर्दा उनीहरूले आफ्नो देशको लागि पनि केही गर्न सक्छन् ज्ञानहरू प्राप्त गरिसकेपछि।
जस्तो अहिले तपाईँ जुन उसमा चाहिँ पढिरहनु भएको छ, जसरी पढिरहनु भएको छ, पढाउँदाखेरि पनि त्यसरी नै पढाउनुहुन्छ या तपाईँ चाहिँ अहिले पढिरहेको कुराबाट केही नौलो कुरा सिकेर तपाईँको पठनको शैली, तपाईँले चाहिँ अध्यापन गर्ने शैली चाहिँ फरक पार्नुहुन्छ?
त्यो त अब समयअनुसार त अब कुनै कुरा पनि परिवर्तनशील गर्नै पर्छ। अब पढाइमा पनि अब आवश्यकता अनुसार पढाइ चाहिँ गर्छु।
आवश्यकता अनुसारको पढाइ चाहिँ गर्नुहुन्छ र त्यही अनुसारको शिक्षा तपाईँले दिनुहुन्छ।
हजुर।
सागर, अब हामीले पढाइका कुरा पनि गऱ्यौँ, थोरै अभिभावकका चाहना पनि पुरा कसरी हामीले गर्न सक्छौँ भन्ने भयो। जस्तो एउटा विद्यार्थीले राम्रो पढ्नको लागि, एउटा विद्यार्थीले साँच्चै सोचे जस्तो नतिजा ल्याउनको लागि उसले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अनि उसलाई चाहिँ कसले चाहिँ असर गरिरहेको हुन्छ, के कुराले चाहिँ बाह्य प्रभावले चाहिँ उसले चाहिँ राम्रो नतिजा दिन सकिरहेको हुँदैन?
पहिलो कुरा त विद्यार्थीहरूलाई आफ्नो पढाइ राम्रो गर्नको लागि ऊभित्र चाहिँ केही कुराको पहिला त इच्छा शक्ति हुनुपर्छ। त्यसले आफ्नो लक्ष्य सिद्ध गर्नुपर्दछ कि म चाहिँ भोलि गएर के बन्नेछु, म चाहिँ मेहनत गर्छु तर के को लागि म मेहनत गरिरहेको छु, त्यो फिक्स भयो भने विद्यार्थीहरू मेहनत गर्नलाई पनि प्रेरित हुन्छ कि म भोलि गएर मलाई यो गर्नु छ, मलाई आफ्नो परिवारको लागि यो गर्नु छ, आफ्नो लागि त्यो गर्नु छ र त्यसको लागि मलाई यो चाहिँ गर्नुपर्छ, यति मेहनत गर्नुपर्छ भनेर त्यसलाई प्रेरणा पनि मिल्छ। र विद्यार्थीले राम्रो अङ्क ल्याउनुको लागि चाहिँ मेहनत त गर्नुपर्छ नै, त्यसको लागि पनि राम्रो इक्जाममा राम्रो अङ्क ल्याउनुको लागि चाहिँ मेहनत पनि चाहिँ राम्रो दिशामा हुनुपर्छ। मेहनत पनि चाहिँ जति जे पाइ त्यही गरेर हुँदैन, मेहनत चाहिँ सब गरेर हुन्छ, तर राम्रो जस्तै राम्रो दिशामा मेहनत गरेपछि नै राम्रो फल प्राप्त हुन्छ। त्यसरी नै विद्यार्थीले आफ्नो लक्ष्यलाई मनन गर्दै धैर्यशील भएर इक्जाममा जस्तै कुनै कुनै बेला हामी चाहिँ धेरै मेहनत गर्छौँ तर हामी असफल पनि हुन जान्छौँ, त्यसले पिर मान्नु हुँदैन।
हजुर।
हुन्छ कुनै कुनै बेला त्यस्तो मेहनत गरेर पनि हामी चाहिँ इच्छाअनुसारको फल प्राप्त गर्न सक्दैनौँ, तर त्यसमा धैर्यशील हुनुपर्छ। यदि हामीले साँचो मनबाट मेहनत गरेका छौँ भने कुनै न कुनै दिन हामी अवश्य त्यसको फल प्राप्त गर्ने नै छौँ र यदि हामी मेहनत गऱ्यौँ भने त्यसको फल प्राप्त गर्नबाट हामीले चाहिँ कसैले वञ्चित गर्न सक्दैन।
हजुर। जस्तो सागर, अब तपाईँले यो भनिरहँदाखेरि अर्को पाटो, यो त हामीले गर्ने पाटो भयो, जस्तो हाम्रो फ्यामिली, हाम्रो समाजले हामीलाई चाहिँ के कुरा चाहिँ हामीलाई चाहिँ गरिदिनु जरुरी छ कि जसले गर्दाखेरि हामी सदाबहार रूपमा एउटा खालको स्पिडमा हामी पढ्न सकौँ, एउटा खालको स्पिडमा हाम्रो रिजल्ट ल्याउन सकौँ, र त्यो बाह्य वातावरणले चाहिँ कतिको असर पार्छ विद्यार्थीहरूलाई चाहिँ?
हजुर, बाह्य वातावरणले त धेरै असर पार्छ। एक त आफ्नो पर्सनल गतिविधिहरू हुन्छ नै, त्यसपछि आजकलका विद्यार्थीहरूको साथीहरू नै धेरै हुन्छन्, फ्यामिली प्रब्लम पनि हुन्छ, साथीहरूको जालझेल पनि हुन्छ।
हजुर।
फ्यामिलीहरूबाट चाहिँ म के भन्न चाहन्छु भने आफ्नो छोराछोरीहरूलाई चाहिँ उनको इच्छा जे छ त्यसमै साथ दिनुपर्दछ। तिमी यही बन, यही गर, तिमीलाई चाहिँ यसो नै गर्नुपर्दछ भनेर दबाब दिनु हुँदैन। त्यसले विद्यार्थीहरूमा तनाव सिर्जना हुन्छ र उनले राम्रो डिसिजन चाहिँ लिन सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण गार्जनहरूलाई आफ्नो छोराछोरीहरूको गतिविधिहरूप्रति पूर्ण रूपले ध्यान दिनु, आजकलको समाज चाहिँ नराम्रो दिशातिर जाँदै गइरहेको छ। केटाकेटीहरू पनि पढाइतिर चाहिँ त्यति ध्यान दिइरहेका छैनन्। व सरकारी स्कुलको रिजल्ट पनि हाम्रो चाहिँ वर्षै वर्ष खस्किरहेछ, राम्रो मार्क्स चाहिँ आइरहेको छैन।
खस्किरहेछ।
त्यसले बाहिरी वातावरण र त्यसको फ्यामिलीको पनि त्यसमा प्रभाव छ। फ्यामिलीको दबाब हुन्छ, बाहिर साथीसँग टाइम स्पेन्ड गर्नुहुन्छ, मनोरञ्जन लाइफको बेग्लै हुन्छ, आफ्नो पर्सनल दबाब बेग्लै बेग्लै हुन्छ, त्यसले धेरै प्रभाव पार्छ। तर जो विद्यार्थी चाहिँ आफ्नो त्यसलाई थाहा हुन्छ कि मलाई यो गर्नु छ, जे भए पनि मलाई आफ्नो टाइम म्यानेज गरेर पढ्ने समय छुट्या हुन्छ,
पहिलो कुरा, विद्यार्थीले कुनै पनि हालतमा आफ्नो लक्ष्यलाई चाहिँ बिर्सिनु भएन।
लक्ष्यलाई बिर्सनु हुँदैन,
हजुर।
यो भयो भने विद्यार्थी हर बखत सक्सेस हुन्छ।
त्यसलाई कसैले रोक्न सक्दैन, सक्सेस हुन्छ।
असाध्यै राम्रो कुरा गर्नुभयो सागर।
हजुर
र अब हामी अन्तिम प्रश्न राख्छौँ यहाँनिर। जस्तो तपाईँ अहिले नवदुर्गामा पढिरहनु भएको छ, श्री नवदुर्गा माध्यमिक विद्यालयमा, अनि देवकी पनि त्यहीँ पढिरहनु भएको छ, एउटै क्लास हो तपाईँहरू पढिरहेको।
हजुर।
नवदुर्गा माध्यमिक विद्यालयमा चाहिँ के कुरा चाहिँ गजबको लाग्छ तपाईँहरूलाई, जसले गर्दाखेरि तपाईँहरू चाहिँ यति मजाले पढ्दै हुनुहुन्छ? देवकीबाट सुन्न चाहेँ मैले।
नवदुर्गा स्कुलमा अब सबै फेसिलिटीहरू छ। विद्यार्थी सानो क्लासदेखि नै अब शिशु क्लासदेखि लिएर नै हाम्रो स्कुलमा अब मन्टेसोरीबाट पद्धतिबाट पढाउँछ, जसले गर्दा सानो बच्चाहरूलाई पनि अब स्कुल आएर पढ्न राम्रो लाग्छ। किन अब त्यस्तो कुराहरू खेल्ने पढ्ने सबैहरू कुराहरू व्यवस्था भएपछि अब विद्यार्थीलाई पढ्न पनि मन लाग्छ। अब जसले गर्दा विद्यार्थीहरू स्कुल बढी आउँछन्। अब अरू पनि अब स्कुलहरूमा अब science lab, computer lab, library सबै छ। अब जसले गर्दा विद्यार्थीहरूलाई पढ्नमा पनि सजिलो गरिरहेको छ। अरू यस्तो फेसिलिटीहरू त्यति अरू स्कुलमा त्यति छैन, जसले गर्दा यो कुराहरू चाहिँ मलाई राम्रो लाग्छ स्कुलको।
यो कुराले गर्दाखेरि मनपर्छ। सजेसन काहीँ के दिनुहुन्छ तपाईँ चाहिँ, स्कुलले यो चिज गर्न सक्यो भने राम्रो हुन्थ्यो र स्कुललाई या टिचरलाई या व्यवस्थापनको पक्षलाई तपाईँको सजेसन चाहिँ के छ?
मेरो चाहिँ अब क्लासमा अब विद्यार्थीहरूलाई नि अब अलि प्रोजेक्ट वर्कबाट अलि पढाउँदा अनि विद्यार्थीहरूलाई बढी फोकस अनि सेक्सन छुट्याएर पढाउँदा चाहिँ अलि बढी राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो नतिजालाई अझै तपाईँहरूले चाहिँ यो गुणात्मक हिसाबले अगाडि बढ्थ्यो भन्ने लाग्छ। अनि सागर, तपाईँ चाहिँ राम्रो पक्ष के देख्नुहुन्छ र सजेसन चाहिँ के दिनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा राम्रो स्कुलको चाहिँ शिक्षकहरू लाग्नुहुन्छ, राम्रो पढाउनुहुन्छ उहाँहरूले। तर चाहिँ व्यवस्थापन चाहिँ अलि मलाई कमजोर जस्तो लाग्छ। सबै चिज छ हाम्रो स्कुलमा, व्यवस्थापनको कमी छ र शिक्षकहरूले पनि अलि विद्यार्थीहरूको पढाइप्रति राम्ररी ध्यान दिनुभएको भए अझै सुधार हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। जस्तो समग्रमा व्यवस्थापनको पाटो अलिकति फितलो छ, व्यवस्थापनको पाटोलाई चाहिँ साँच्चै एउटा सुधार गर्ने हो भने बाँकी पढाइको कुरामा त कमी छैन त्यहाँनिर।
अरू सबै कुरा ठिकै छ, व्यवस्थापनको फितलो छ, म सुधार गर्ने राम्रो हुन्छ। छैन,
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अन्त्यमा म प्रति पनि कुनै जिज्ञासा या तपाईँहरूको सुनेर बस्नुभएका र हेरेर बस्नुभएका दर्शक र श्रोताहरूलाई पनि केही छ भने प्लिज भन्न सक्नुहुन्छ। के छ सागर?
त्यस्तो त केही छैन। राम्रो लाग्यो मलाई तपाईँसँग कुरा गरेर। यस्तो कार्यक्रमहरूमा आइराख्दा मलाई रमाइलो लाग्छ। अरूसँग आफ्नो भावनाहरू सेयर गर्दा अरूलाई पनि आफ्नो बारेमा थाहा हुन्छ, अरूको बारेमा पनि धेरै कुरा थाहा हुन्छ।
हजुर देवकी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यहाँ आउँदा यो कार्यक्रममा आउँदा एकदमै खुसी लाग्यो, किनभने अब म यस्तो कार्यक्रमहरूमा अरू बेला गएको थिएन, यो फर्स्ट टाइम हो। अब म यस्तो कार्यक्रमहरूमा गयो भने विद्यार्थीमा अब बोल्ने विकास पनि हुन्छ, अब जसले गर्दा विद्यार्थीमा राम्रो बानी पनि बस्छ बोल्ने।
तपाईँ त आउने बित्तिकै सोधिरहनु भएको थियो, मैले बोल्ने बित्तिकै शुभप्रभात चलाउने दाइ तपाईँ नै होइन भनेर, होइन?
हजुर।
आज 45 मिनट कुरा पनि गर्नुभयो, अब चाहिँ फिक्स भयो मै नै हो भन्ने, अब फिक्स भयो है।
हजुर। हजुर।
ल, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको आगामी भविष्य उज्जवल होस्, सुखद रहोस् र भोलिको दिनमा पनि आज विद्यार्थीसँग कुरा गर्दैछु, भोलि तपाईँहरूलाई डाक्टर बनेको तपाईँहरूको इच्छा अनि शिक्षिका तपाईँको पनि इच्छा छ र तपाईँहरू दुवैजनालाई एउटालाई डाक्टर एउटालाई शिक्षिकाकै अवस्थामा मैले इन्टरभ्यू लिन पाऊँ, यही शुभकामना व्यक्त गर्छु।
हजुर सर, धन्यवाद। हजुर हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।